धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सरलाई। विशेष गरी आजको जुम अनलाइन क्लासमा उपस्थित हुनुहुने आदरणीय अग्रज लिडर सर मिस म्याडमहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अथवा जुमको तर्फबाट सबैजनालाई एकै मुखमा धन्यवाद सम्मान गर्न चाहन्छु। र विशेष डिएक्सन महान डिएक्सन कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरी धन्यवाद सधैँभरिको होस्, सञ्चालकको रूपमा होस्टको रूपमा निकै लामो समयसम्म यो जुम टिकाउन सफल हुनुहुने आदरणीय अग्रज लिडर कमिसन डबल डायमन्ड हुनुहुन्छ हाल नेपाल मलेसियाबाट। उहाँलाई धेरैभन्दा धेरै सम्मान अनि उच्च सम्मानको साथ धन्यवाद सरलाई भन्न चाहन्छु। र विशेष फेरि पनि धन्यवाद हामीले बिर्सिनै नहुने डिएक्सन कम्पनीको फाउन्डर चेयरम्यान दाजु डाक्टर लिम सोधीलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो घर सिन्धुली जिल्ला तिनपाटन धिरोथान गाउँपालिका वार्ड नम्बर 2 र मेरो नाम रुम्बा माया लामिछाने भन्न चाहन्छु। र भर्खरै हाम्रो जिल्लावासी होइन, हाम्रो छिमेकी जिल्ला छिमेकी अथवा यो डिएक्सन सिस्टमको हाम्रो अग्रज लिडर सर उहाँले मोटिभेट गरेर जानुभएको छ, उहाँलाई धन्यवाद चाहन्छु। सिस्टमले गरेको अर्ग्यानिक फुड सप्लिमेन्ट विश्वको व्यक्तिलाई स्वास्थ्य खुसी समृद्धिको लागि एकदमै ठुलो टेवा पुगेको छ। र डिएक्सन कम्पनीको उत्पादनहरू अर्ग्यानिक र नेचुरल भएको कारणले र पौष्टिक आहार र उच्च कोटिको गुणस्तर रहेको कारणले गर्दा आज हामी स्वास्थ्यलाई मजबुत बनाउन पाएका छौँ। एकदमै आफैमा गर्व ठान्छु र विगतमा म पनि डिएक्सन सिस्टममा छिर्नको लागि धेरैभन्दा धेरै पीडित भएर, रोगी भएर, रोग भोगसोकले पिल्सिएर कुनै पनि उपचारको उपाय नभइसकेपछि म डिएक्सनमा छिर्न सफल भएको हो। र यो डिएक्सनमा ल्याउनु हुने मेरो आदरणीय अग्रज लिडर अनलाइन हुनुहुन्छ मेरो एसएफटी श्याम महर्जन सर, उहाँलाई हृदय अन्तरदेखि नै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र जसले आज उहाँले गर्दा नि यो ठाउँमा उभिन सफल भएको छु र ज्ञान बाँड्नको लागि, ज्ञान सिक्नको लागि देश विदेशबाट छुटेर सम्पूर्ण सर मिस मेडामहरूले धेरैभन्दा धेरै सपोर्ट दिनुभएको छ। एकदमै सबैजना डिएक्सन जहाँसुकै हुनुहुन्छ सबैलाई सम्मान र धन्यवाद अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। महिनाको अन्तरालबाट मैले थोरै थोरै अनुभवहरू पाउँदै गएँ र सिक्दै गएँ, बुझ्दै गएँ। आफ्नो लिडरहरूको शब्दलाई र भोइसलाई मैले फलो गर्दै गएँ र आज म हरेक शब्दहरूमा, हरेक क्षण, हरेक पलहरूमा पल पल मरेर बाँचेको व्यक्ति हो र स्वास्थ्य गुमाइसकेको व्यक्ति यस सिस्टमले म स्वास्थ्य फर्काउन सफल भएको हो। र म अहिले आफैमा धेरैभन्दा धेरै गर्व र आभारी छु भन्न चाहन्छु। स्पिरुलिना, ब्ल्याक कफी केयरहरू पनि धेरै युज गरिसक्दाखेरि मैले पाएको नलेजहरू जति पनि छ, हरेक नलेजहरू बिचबिचमा टुटफुट गरेर जुन जानेको छ त्यही त्यही शब्द भन्नुभन्दा पनि जुन आफूले पाएको अनुभव राम्रोसँगले हामी पर्फेक्ट भएको छौँ, त्यो अनुभवलाई चाहिँ एकदमै एक्टिभ भएर चाहिँ हामीले जो कोहीलाई पनि एकअर्कालाई सेयरिङ गर्ने बानी बसाल्यौँ भने अझभन्दा अझ धेरैभन्दा एउटा राम्रो हुनेछ र पुण्यको काम पनि हुनेछ। हाम्रो डिएक्सन सिस्टमले सिकाएको ज्ञान पनि यही हो, आफू खाऊ अरूलाई खुवाऊ, आफू बाँच अरूलाई बचाऊ भन्ने अभियानमा हामी सबैजना जुटिरहेका छौँ। त्यसै कारणले गर्दा आज डिएक्सन सिस्टमको अर्ग्यानिक फुड सप्लिमेन्ट यदि मैले पाएको थिइनँ भने सायद संसारमा हुन्थ्यो हुन्थेन, भइताले पनि कुन हालतमा कहाँ बसेर हात फैलाएर कुन रोगमा छटपटाएर बस्नु पर्थ्यो होला र त्यो दिनहरू आइसकेको थियो। अब पनि ती दिन नआउनको लागि हामीले हमेसा डिएक्सनलाई माया गर्नुपर्छ, स्वास्थ्यको ख्याल राख्नुपर्छ अनि हामी सधैँभरि स्वस्थ र निरोगी भएर बाँच्न चाहन्छौँ र अरूलाई पनि स्वस्थ र निरोगीको बाटो हिँडाउन चाहन्छौँ। त्यसैले आफूले पाएको अनुभव र नलेजलाई र बेनिफिटलाई र जो कोहीलाई पनि सेयरिङ गर्नको लागि र उहाँलाई सल्लाह सुझाव दिनको लागि कहिले पनि यो बोलीको कन्जुस गर्नु हुँदैन। हामीले बोलीको कन्जुस गर्न हामीले थाल्यौँ भने हाम्रो सोच विचारहरू नकारात्मक जान्छ र आँटेको कुरा, चिताएको कुरा, देखेको सपना र आफ्नो लक्ष्य कहिले पुरा हुने छैन। आफ्नो लक्ष्य पुरा गर्नको लागि र आफ्नो गन्तव्य सफल हुनको लागि हामी सधैँ डिएक्सनको वेमा सधैँभरि सकारात्मक सोच जाने बुझेको कुराहरू सधैँभरि बाँड्ने कोसिस गर्नुपर्छ। र जब हामीले आफ्नो मनमा दबाएर राख्यौँ र आफू मात्रै स्वस्थ भयौँ र अरू कुनैको पनि ख्याल गरिएन, अरूको वास्ता अरूको गरिएन भने हामी कुनै काममा कुनै पनि समस्याको समाधान गर्न सकिँदैन। आफूले समस्याको समाधान गर्नको लागि धैर्यता र अनुशासनमा पनि रहनुपर्छ। त्यति सजिलो छैन, त्यति सजिलो त कहीँ पनि छैन, तर सजिलो सहज हुने गरी हामीले धैर्यता गऱ्यौँ भने हरेक कुराहरू सहज जान्छ। भोलिका दिनहरूमा जति पनि हामीले बोलेका शब्दहरूलाई सहज तरिकाले उतार्न सकियो भने हामी अझभन्दा अझ सचेत र एक्टिभ हुन सकिन्छ। त्यही कारणले गर्दा हामी डिएक्सनको सिस्टममा जो कोहीले भनेको कुरा र जो कोहीले यो चिज होइन, यस्तो खाना होइन, यसले डुबाउँछ, यसले भसाउँछ, यसले मार्छ भन्ने जसको सोच विचार नकारात्मक लियो त्यो व्यक्ति कहिले पनि सफल हुँदैन र आफूलाई आफैले होइन र स्वास्थ्यलाई पनि माया गर्न जान्दैन। र जो कोहीले नेगेटिभ सोचबाट, नकारात्मक सोचबाट सकारात्मक आउँछ, पोजिटिभ सोच जसले ल्याउँछ त्यसले आफ्नो शरीरको उपचार गर्न सक्छ र आफ्नो भविष्य, सुनौलो भविष्य उचाइमा राख्न सक्छ र सधैँभरि निरोगी भएर बाँच्न सफल हुन्छ। र हरेक कुराहरूमा मान्छेहरूले यो डिएक्सनमा लागेको व्यक्ति योसँग कति ज्ञान रहेछ भनेर मान्छेहरूले हरेक व्याख्या गरेर क्वेसनहरू सोध्ने गर्नुहुन्छ। हरेक डिएक्सन सिस्टमको क्वेसनहरू आएको क्वेसनलाई त्यसको उत्तर दिनलाई हामी सधैँभरि तयार हुनुपर्छ। यदि कुनै पनि क्वेसनको उत्तर दिन सकेनौँ भने हामी कुनसुकै ठाउँमा पनि हामी हार्छौँ र कुनै पनि समस्याको समाधान हुँदैन र को हो भनेर आफैले आफैलाई चिन्न सकिँदैन। आफूलाई चिन्नको लागि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यलाई मजबुत गराउनको लागि र हरेक क्वेसनमा एन्सर दिएर एक्टिभ हुनको लागि हरेक दुःख कष्ट भोगेर रोग भोग शोकमा पिच्चिएर जसले आफ्नो जीवन र उदाहरण एक्टिभ बनाउँछ तब त्यो मान्छे सधैँभरि सफल।
इंडिया का गाँव आ गया, 119 बन गया, वो लोग कर गया। ये सब ग्राउंड मालूम है, गोली सब
हरेक मान्छेहरू भन्छन् यो सिस्टममा पैसा पाइन्छ, यो सिस्टममा स्यालेरी पाइन्छ, अनि डक्टर हो भनेर हरेक ठाउँबाट पैसा।
सीधा देखो, नीचे देखो, बाद में दोबारा के फोटो है देख रहा है कौन सा 8 बजे आ रहा है।
भगवान्, हामी डक्टर हो भनेर कसैलाई पनि भन्न मिल्दैन, तर यति चाहिँ हामी ढुक्क हुनुपर्छ कि हाम्रो आफ्नो शरीरको लागि हामी आफै डक्टर हुनुपर्छ।
अभी तक आया कोई मालूम नहीं है कितना बजे आया। मुझे पता है और चालू नहीं हो रहा है अभी। वो इधर ही अभी।
भन्ने मान्यता चाहिँ हामीसँग हुनुपर्छ। आफ्नो शरीरको आफ्नै आफ्नो शरीरको डाक्टर आफै बन्न हामी सक्छौँ।
अनवर तो गया, अनवर गया।
कसरी विश्वास गरेर हामी आफ्नो डाक्टर आफै बन्न सक्छौँ भन्ने विषयमा यदि हामी डेक्सन कम्पनीको उत्पादन अर्ग्यानिक फुड सप्लिमेन्ट, हरेक फुड सप्लिमेन्ट हाम्रो नसा नसा रगत रगतमा भिजाएर हामी विश्वासका साथ हामी युज गर्न सक्छौँ र हामी स्वस्थ मजबुत हुन सक्छौँ।
ड्राइवर मेरी गाड़ी वो तो चालू हुआ ही नहीं है, वो ड्राइवर को नंबर है
र स्वस्थ र मजबुत हामी हुन सक्यौँ भने हामी आफ्नो लागि आफू डाक्टर बन्न अवश्य पनि सकिन्छ। र जो कोहीलाई पनि आफ्नो अनुभवहरू बाँड्न सकिन्छ भने, आफ्नो अनुभवहरू सेयर गर्न सकिन्छ भने, आफ्नो अनुभव बेनिफिट नलेजहरू एकअर्कालाई हामीले बानी सेयर गर्नका लागि बानी बसाल्छौँ भने हामी आफ्नो लागि आफै ठिक गर्छौँ। हामी हरेक कुराहरू हामी नजानेर नबुझेको कुरा जो कोहीसँग अथवा लिडर, अभिभावक अथवा पर्सनल अथवा फेसबुक, युट्युब, वाट्सएप, मेसेन्जर जुनसुकै चिजमा हामीलाई सिक्ने माध्यम छ, त्यो माध्यमबाट हामीले यदि सिक्न सक्छौँ भने हामी स्कुल जाने, कलेजमा जाने व्यक्तिहरू कसरी सिक्नु?
पाकिस्तान का अमेरिका इतना टाइम बाद कहाँ है? इंडिया का है ना वो, इंडिया पाकिस्तान। मैं आज तो इंडिया का पाकिस्तान सब कुछ
त्यसै गरी हामी पनि यसरी नै सिक्छौँ भने हाम्रो लागि हामी आफै विद्यार्थी बन्न सक्छौँ।
वो बनाएगा, ये जीत जाएगा तो
विश्व एउटा विशाल विश्वविद्यालयको
119 रन मारा है इंडिया, ऑल आउट हो गए।
विद्यार्थी हुनु, टिचर हुनु, डक्टर हुनु भन्ने हाम्रो आफ्नो शरीरलाई होइन मजबुत बनाउनको
50 में जीत हो गए।
त्यसो गुड मर्निङ।
लागि।
त्यो उताको आवाज बन्द गर्नु भन्नु न म्याडम,
हाँ, वर्ल्ड कप
तर जो कोहीलाई पनि
साह्रै डिस्टर्ब।
पंजाब कौन है?
हामी डक्टर हो, यो प्रोडक्टले तपाईँलाई निको हुन्छ र यसमा बाध्य गर्छु भनेर चाहिँ कसैलाई पनि यस्तो सल्लाह र सुझाव चाहिँ हामीले दिन मिल्दैन।
वो आईपीएल से आया।
भोलि त्यहाँ अप्ठ्यारो पर्न सक्छ। किन अप्ठ्यारो पर्छ? जो कोहीले दिएको सल्लाह, जो कोहीले दिएको अनुभव, होल बडीको समस्याहरू फरक हुन्छ, होल बडीको मान्छेहरूको रोग फरक हुनसक्छ, फरक फरक समस्या, फरक फरक रोग, फरक होल बडीमा चाहिँ अनुभव छुट्टै छुट्टै भएको कारणले गर्दाखेरि हामीले त्यसरी कसैलाई पनि सल्लाह दिन सकिँदैन।
पानी है हाँ, पानी है।
यसरी डक्टर हो
कोहली कितना रन मारा? 12 रन। बोला 12 रन मारा, 12 रन।
गर्नुपर्छ चाहिँ कहिले पनि गर्नु हुँदैन। हामी आफूले जानेर पाएको अनुभव एकअर्कालाई हामी सल्लाह दिने हो। हामी सल्लाह दिने सल्लाहकारसम्म हुन अवश्य पनि सकिन्छ, सजिलै सकिन्छ। त्यही कारणले गर्दा आज हामी हेर्नुहोस्, आज हामी यो डिएक्सन सिस्टम नपाएको भए हाम्रो कुन गति हुन्छ होइन?
रणवीर दोनों तरफ तोड़ के आया
धेरैजना सर,मिस,मेडमहरू होइन
क्या कर रहा है मालूम?
लागि पनि आउनुभएको होला,
वो बंगाली अपना
यसमा
नहीं, मैं सोचा ब्लू बॉल दिखा होने में हुआ, आज तो नया नया तोड़ दिया ना।
आउनुभएको होला, रोग सोध्न आउनुभएको होला, तर हामी त इन्कमको लागि पनि आएको होइन, यो काम गर्नु
तो ऊपर पेज बनाया है, कैसे ले रहे
स्वास्थ्यलाई बढाउनको लागि
फेसबुक से? तो लाइन कैसे ले लेना
लड्दै सिक्दै सिक्दै एक दिन अवश्य पनि सफल
देखो।
छौँ। त्यसैले आज हामी डिएक्सनमा कसैलाई पक्षपात, कसैलाई विभाग होइन नगरिकन जुनसुकै वर्गको व्यक्तिलाई पनि एउटै इज्जत, एउटै सम्मान गरेर डिएक्सन सिस्टमले हामीलाई एउटै सूत्रमा बाँधेको छ, एउटै छत्र छायामा बाँधेको छ। त्यसैले हामी पनि एउटै परिवार र एउटै फ्यामिली भयौँ। डिएक्सन सिस्टमले वान वर्ल्ड वान मार्केट, एक संसार एक बजार भन्नुको कारण नै यही हो। सबैतिरबाट एउटै सूत्रले गाँसिएर एउटै छत्र छायामुनि रहेपछि हामी विश्वभरिको एक्सन सिस्टमबाट एउटै फ्यामिली भएका हौँ। एउटै फ्यामिली, विश्वभरिमा एउटै फ्यामिली हुन पाउनु नै हाम्रो लागि सौभाग्य हो। त्यसैले हामी आफ्नो स्वास्थ्यलाई चिनौँ, खुसी कसरी रहन सक्छौँ, निरोगी कसरी रहन सक्छौँ, त्यो बाटोलाई चाहिँ एकदमै खोतलेर सुन्न जरुरी छ, खोतालेर बुझ्न जरुरी छ, खोतालेर चिन्न जरुरी छ। त्यही कारणले गर्दाखेरि आज हामी कसरी रोगी हुन्छौँ र कसरी हामी निरोगी हुन्छौँ र हाम्रो आफ्नै हातमा छ। निरोगी हुने पनि आफ्नै हातमा हो, रोगी हुने पनि आफ्नै हातमा हो। हामी यसमा स्वास्थ्य, खुसी, समृद्धि तिनवटा चिज चाहिएको मानवलाई तिनवटा चिज एउटै कम्पनीले दिएको होइन। हामी आज पनि पैसा कमाउने, भोलि पनि पैसा कमाउने, ज्यान जस्तो सुकै होस् मतलब छैन, परिवार जस्तो सुकै होस् मतलब छैन, बस हामीलाई पैसा पैसा पैसा, पैसाको धनी हुनुभन्दा पनि हामी मनको धनी हुन सिकौँ। मनको धनी हुन हामी सिक्यौँ भने हामी संसार उज्यालो बनाएर उत्कृष्ट पौष्टिक आहारमा आनन्दले
जुम्मा का मार्केट कहाँ
जुनसुकै ठाउँमा भए पनि उहाँ एकदमै स्वस्थ रहनुपर्छ भनेर जान चाहनुपर्छ भन्ने मान्यता मेरो।
बंगाली
त्यसै गरी मैले एकदमै तपाईँहरूलाई मैले टुङ्ग्याउन चाहेँ। मेरो यहाँ ओमनबाट चाहिँ समय आइरहेको छ है। आजको यो समय तपाईँहरूको माझबाट मैले जाने बुझेको चुठो मिठो शब्दहरूलाई यहीँ टिक मार्दै तपाईँ माझबाट बिदा हुन चाहन्छु। र DXN number 1 all of you सुनेर साथ दिनुभयो, अनुशासन र धैर्यतामा रहनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्कार, गुड मर्निङ डिएक्सन। म केही समयपछि मिट हुनेछु र फेरि जोडिनेछु कोसिस गर्छु।